नुवाकोटमा प्रबलीकरण गर्ने कामदार नहुँदा जोखिम घरमा बस्दै नागरिकहरू। हालसम्म 58 घरको मात्रै प्रबलीकरण। अवैध नदी उत्खननले खानी गाउँ सूर्यमती जोड्ने पक्की पुलमा जोखिम बढ्दै पुल सुरक्षाको लागि लगाएको जाली खोलामा बग्न थाल्यो। र आगामी आर्थिक वर्षबाट हुलाक बचत बैंक खारेज हुने।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
दक्ष प्राविधिक र कामदार अभावका कारण नुवाकोटमा व्यक्तिगत आवास प्रबलीकरणको काम प्रभावित भएको छ। भूकम्पका कारण क्षति भएको घरको प्रबलीकरणका लागि दक्ष कामदार नपाउँदा प्रभावित नागरिकहरू जोखिम मोलेर बसिरहेका छन्। नुवाकोटमा प्रबलीकरणको लागि 970 घरको सूची प्रकाशन भए तापनि हालसम्म 58 घरधुरीको मात्रै प्रबलीकरण भएको छ। सहरी विकास तथा भवन निर्माण डिभिजन नुवाकोटले सबलीकरणका लागि जिल्लामा कार्यरत रहेका सबै प्राविधिकहरूलाई प्रबलीकरण गर्ने तरिकाको बारेमा तालिम दिएको थियो। तर नुवाकोटमा प्रबलीकरणका लागि काम गर्ने दक्ष कामदार नभएका कारण सफलता नमिलेको नुवाकोट डिभिजन प्रमुख विदुर खड्काले बताए।
सामान्य मर्मत गर्नको लागि जति सहज हुन्छ, प्रबलीकरण गर्न त्यति सहज छैन। यसको लागि विशेषज्ञता हासिल भएको कालीगढको पनि त्यतिकै आवश्यकता त पर्दछ। यो कुरा त हामीले अनुरोध गरेर केन्द्रमा पनि यो कुरा पठाइसकेका छौँ कि प्रबलीकरण पनि गर्ने कसरी, कम्तीमा त्यो एउटा चाहिँ दक्ष कालीगढहरूलाई चाहिँ प्रबलीकरण गर्नको लागि चाहिँ आवश्यक पर्ने एक किसिमको तालिम पनि सञ्चालन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले माथि अनुरोध गरेको विषयवस्तु भयो। तथापि सामान्य लोड बेरिङ स्ट्रक्चरको हकमा चाहिँ उहाँ कालीगढहरूले एउटा चाहिँ प्राविधिकको परामर्श लिएर गराउन सक्ने अवस्था चाहिँ हामीले हुन सकिन्छ। अझै पनि अब आरसीसी फ्रेम स्ट्रक्चरको हकमा, जुन पिलरवाला बिल्डिङको हकमा चाहिँ प्रबलीकरण गर्नको लागि चाहिँ अलिकति जटिलता चाहिँ अब देखिन्छ त्यो हिसाबले। अब यसमा चाहिँ हाम्रो प्राविधिकको विशेषज्ञता पनि बढ्नुपर्ने आवश्यकता हामीले महसुस गरेको छौँ भने त्यसै गरी दक्ष कालीगढको पनि एक किसिमको चाहिँ विशेष खालको तालिम पनि आवश्यकता हामीले महसुस गरेको छौँ। त्यो तालिम पनि एउटा अन the job training जस्तो एउटा चाहिँ नमुना भवनमै एउटा चाहिँ काम गरेर एउटा दक्षता हासिल गर्ने खालको चाहिँ तालिम आवश्यक पर्छ भनेर हामीले चाहिँ अनुरोध गरेको अवस्था छ।
निजी आवास प्रबलीकरणका लागि पहिलो किस्ता बापत 50,000 र प्रबलीकरण गरिसकेपछि थप 50,000 रुपैयाँ राज्यले दिँदै आएको छ। नुवाकोटमा प्रबलीकरण गरेर घर सुरक्षित बनाउने नागरिकहरूको संख्या 58 मात्रै रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। प्रबलीकरणका लागि नाम प्रकाशित भएकाहरू पूर्ण लाभग्राहीमा पर्नको लागि गुनासो फारम भरेर बसेकाले गर्दा पनि प्रबलीकरण अन्तर्गतको काम प्रभावकारी नभएको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। नुवाकोटको लिखु गाउँपालिका वार्ड नम्बर 2 मा रहेको सूर्यमती र खानीगाउँ जोड्ने पक्की पुलमा जोखिम बढ्दै गएको छ। दैनिक सयौंको संख्यामा सवारी आवतजावत गर्ने पुल मुनिबाट नदीजन्य निर्माण सामग्रीहरू निकाल्नाले पुलमा जोखिम बढ्दै गएको हो। क्रसर व्यवसायी, स्थानीयहरू लगायतले नदीजन्य निर्माण सामग्रीको जथाभावी रूपमा उत्खनन गर्दा पुलमा जोखिम बढेको हो। पुलको सुरक्षाका लागि लगाइएको तारजाली समेत खोलामा खस्न थालेको छ। कानुनत रूपमा पुलको 500 मिटर वरपरबाट नदीजन्य निर्माण सामग्री उत्खनन गर्न नपाउने व्यवस्था भए तापनि पुलको छेउबाट नै गिट्टी, बालुवा, ढुङ्गा लगायतका सामग्री उत्खनन गर्दा पुलको सुरक्षाका लागि लगाइएको तारजाली खसेको हो। सम्बन्धित स्थानीय तहले संरक्षण गर्नुपर्ने भए तापनि पुलमा ध्यान जान सकेको छैन। सरकारले आगामी आर्थिक वर्ष 2075-76 को बजेट मार्फत हुलाक बचत बैंक खारेज गर्ने निर्णयसँगै हुलाक कार्यालय अन्यलमा परेको छ।
सरकारले हुलाक बचत बैंक खारेज गरेर सञ्चित रकम वाणिज्य बैंकमा खातासहित हस्तान्तरण गर्ने भएपछि नुवाकोट सहित देशभरका हुलाक कार्यालय अन्योलमा परेका छन्। हुलाक बचत बैंक प्रभावकारी नभएको भन्दै सरकारले बजेट मार्फत खारेज गर्ने जनाएको हो। केन्द्रीय धनादेश कार्यालयले जिल्ला हुलाक कार्यालयलाई एक साता अघि पत्र समेत पठाएको छ। पत्रमा कार्यालयलाई श्रेष्ठहरू दुरुस्त पारेर राख्न आदेश दिएको जिल्ला हुलाक कार्यालय नुवाकोटका प्रमुख गोपाल अधिकारीले बताए। हुलाक बचत बैंक प्रभावकारी नभए समय सापेक्ष भन्दै सरकारले हुलाक बचत बैंक बन्द गर्ने बताइरहँदा हुलाकका कर्मचारीहरू भने त्यति खुसी देखिएका छैनन्। जिल्ला हुलाक कार्यालय नुवाकोटमा 589 जनाले खाता खोलेका छन्, जसमा ऋण लगानी 35,05,523 रुपियाँ रहेको छ। त्यस्तै बचत रकम 21,36,148 रुपियाँ रहेको छ। कार्यालयको जम्मा पुँजी 69,75,295 रुपियाँ रहेको जिल्ला हुलाक कार्यालय नुवाकोटले जनाएको छ। कार्यालयले टिकट बिक्रीबाट गत आर्थिक वर्षको श्रावणदेखि जेठसम्ममा 8,52,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै लोकसेवाबाट 2,70,200, काउन्टर अटोमेसन सेवाबाट 56,151 रुपियाँ, टेलिसेन्टरबाट 27,535 रुपियाँ र भन्सार प्रज्ञापन शुल्कबाट 38,324 रुपियाँ गरी 12,44,210 रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालय प्रमुख अधिकारीले बताए। जिल्ला हुलाक कार्यालय नुवाकोट मार्फत 29 जनाले ऋण लिएको कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका वार्ड नम्बर 6 की एक किशोरीको भिरबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा सन्तोषी तमाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तामाङ गोठालो जाँदा खरानी खोलाको भिरबाट लडेर अन्दाजी 40 मिटर तल पुगी घाइते भएकी थिइन्। घाइते भएकी उनको हेल्थ पोस्ट झिल्टुङमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
लाङटाङ राष्ट्रिय निकुञ्जको भूभागमा हेलिकप्टर अवतरण गराउने सबै कम्पनीलाई राजस्व बुझाउने समयसीमा निर्धारण भएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीका अनुसार निकुञ्जका भूभागमा हेलिकप्टर अवतरण गराए बापत सम्बन्धित कम्पनीले प्रति फ्लाइट 2260 का दरले हुन आउने रकम असार 25 गतेभित्र धुन्चे स्थित कार्यालयमा बुझाई राजस्व असुलीमा सहयोग गर्न सबै कम्पनीलाई आग्रह गरिएको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाका उच्च भाग प्राय लाङटाङ राष्ट्रिय निकुञ्ज पर्ने भएकाले जति पटक निजी वा सरकारी जमिन जहाँ अवतरण गरे पनि पटकै पछि शुल्क लाग्ने निकुञ्ज कार्यालयले जनाएको छ। यस्तै लाङटाङ क्षेत्रको पुनर्निर्माण गर्ने जिम्मा पाएको अन्तर्राष्ट्रिय गैसस समर्टिन पर्सले वन पैदावारको राजस्व नबुझाएकाहरूलाई राजस्व असुलीको ताकेता भइरहेको निकुञ्जले जनाएको छ। रसुवाको सीमावर्ती क्षेत्रमा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। रसुवागढी आयोजनाका प्रमुख छविलाल गैरेका अनुसार सुरुङले कुल लम्बाइ 4203 मिटर मध्ये 3953 मिटर निर्माण भइसकेको छ। 111 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजनाको संरचना अनुसार 3 युनिट मध्ये पहिलो युनिटबाट सन् 2019 भित्र र अन्य युनिटबाट सन् 2020 भित्र उत्पादन गरिसक्ने लक्ष्य लिइएको छ। 13 अर्ब 64 करोड 40 लाखको लागतमा सन् 2014 देखि निर्माण सुरु भएको आयोजनामा भूकम्पले बाहिरी सतहमा लामो समयसम्म बाधा पुर्याएको र तत्कालीन अवस्थामा पेट्रोलियम पदार्थको अभाव एवं स्याफ्रु रसुवागढी राजमार्गमा आएको पहिरोको कारण सामना तथा उपकरण समयमा ढुवानी गर्न असहज भएका कारण निर्माणको समय अवधि लम्बिन गएको आयोजनाले जनाएको छ। आयोजना सम्पन्न भएपछि वार्षिक रूपमा 61 करोड 40 लाख युनिट विद्युत निरन्तर उत्पादन हुनेछ। भोटेकोशी र लेहेन्दे खोलाको पानी सदुपयोग गर्दै आयोजना निर्माण हुन लागेको र अहिलेसम्मको समग्र प्रगति 62% पूरा भइसकेको आयोजना प्रमुख छविलाल गैरेले बताए। ठेकेदार कम्पनी सिट ब्लुई चाइना अन्तर्गत 260 चिनिया सहित 760 कामदार संलग्न रहेको आयोजनाले जनाएको छ।
रसुवागढी नाकाबाट चीन प्रवेशका लागि प्रक्रिया सुरु गरिएको मल्टी इन्ट्री भिसा अन्यलमा परेको छ। नेपाल र चीनबीच भिसा प्रक्रिया विवादका कारण मल्टी इन्ट्री भिसाको प्रक्रिया झन्डै 2 वर्षदेखि रोकिएको छ। आवेदन दिएको 2 वर्ष पुग्न लाग्दा समेत कसैले पनि भिसा प्राप्त गर्न नसकेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। त्यसको फाइल हाल परराष्ट्र मन्त्रालयमा थन्किएको छ। भिसाका लागि रसुवा प्रशासनले 241 थान आवेदन दर्ता गरी गत वर्षको भदौमा सिफारिससहित गृह मन्त्रालय पठाएको थियो, तर प्रक्रिया हालसम्म नटुङ्गिएको रसुवा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पौडेलले बताए। ट्रक, कन्टेनर उद्योग व्यवसायीका गरी 241 थान आवेदन दर्ता गरी भिसाका लागि गृह मन्त्रालय पठाइएको थियो। गृह र परराष्ट्र मन्त्रालयको प्रक्रिया पूरा गरेर हाल फाइल परराष्ट्र मन्त्रालयमा थन्किएको प्रजिय पौडेलले बताए। परराष्ट्र मन्त्रालय मार्फत चीनको अध्यागमन पुगेपछि मात्र भिसा प्रक्रिया सुरु हुनेमा हाल नेपाल र चिनिया अधिकारी बीचको विवादका कारण प्रक्रिया रोकिएको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक रूपमा चीनसँग छलफल गरिरहेको जनाएको छ। भिसा आएपछि रसुवागढी नाकाबाट आवतजावतमा सहजता हुने स्थानीयले बताएका छन्। रसुवा प्रशासनले 300 जनाका लागि भिसा आवश्यक रहेको दावी गरिरहेको छ। रसुवागढी भन्सार कार्यालयका अनुसार भिसा प्राप्त गरिसकेपछि रसुवागढी नाकाबाट व्यापारिक प्रयोजनका लागि उद्योगी, व्यवसायी, कन्टेनर चालक केरुङसम्म आवतजावत गर्न पाउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा समेत यो विषयले प्रवेश समेत पाएन। उद्योगी तथा व्यवसायीहरू सहितको भ्रमण टोलीमा प्रधानमन्त्री चीन पुगे पनि मल्टी इन्ट्री भिसाको विषयले प्रवेश नपाएपछि व्यवसायीहरू निराश भएका छन्।
रसुवामा 18% रोपाइँ सकिएको छ। समयमा मनसुन सक्रिय भएका कारण असार लागेसँगै जिल्लामा रोपाइँ सुरु भएको हो। जिल्लामा 1903 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। गत वर्ष बाढी र पहिरोको कारण धान उत्पादन घटेको थियो। जिल्लामा गत वर्ष 3425 मेट्रिक टन धान उत्पादन भएको थियो। आर्थिक वर्ष 72-73मा 3429 मेट्रिक टन धान उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय रसुवाको तथ्याङ्क रहेको छ। यो वर्ष धान उत्पादन 8% बढ्ने अनुमान गरिएको छ। समयमा नै मनसुन सक्रिय भएका कारण धान रोपाइँ समयमा नै सम्पन्न हुने देखिन्छ। बागवानी विकास अधिकृत सन्तोष पाठकका अनुसार प्राकृतिक विपद नभएको खण्डमा यो वर्ष धान उत्पादन बढ्ने बताए। जिल्लाको तल्लो क्षेत्रमा पर्ने कालिका, उत्तरगया र नौकुण्ड गाउँपालिकामा धान उत्पादन हुने गरेको छ। माथिल्लो क्षेत्रमा उत्पादनशील जमिन कम भएकाले थोरै क्षेत्रमा मात्र स्थानीय जातको धान रोप्ने गरिन्छ। रसुवामा चैते, वर्षे र वर्षे हाइब्रिड धानको खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय रसुवाले दिएको जानकारी अनुसार रसुवामा टाइसिन, सावित्री, मकवानपुर 1, राधाचार, मकवानपुर 1 हाइब्रिड र स्थानीय पतला जातको धान उत्पादन हुने गरेको छ। कृषि उत्पादनको हिसाबले रसुवामा प्रति वर्ष 1000 देखि 1500 मेट्रिक टनसम्म खाद्यान्न उपभोग हुने गरेको छ। तर पहुँच, उपयोग र स्थिरताको हिसाबले न्यूनतम खाद्य असुरक्षित जिल्लामा पर्दछ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।